नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अहिले प्रधानमन्त्री पदमा नभए पनि प्रधानमन्त्री भन्दा कम नभएको बताएका छन्। कैलालीको भजनी नगरपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रममा प्रचण्डले बुधबार सो अभिव्यक्ति दिएका हुन्। आफूले भनेको नमान्दा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीको प्रधानमन्त्री पद गुमाउनु परेको बताउँदै प्रचण्डले यसपटक भने त्यसो नहुने बताए। ओली नेतृत्वको अघिल्लो सरकारलाई प्रचण्डले झुटो बोल्न सिपालु सरकार भनेर टिप्पणी गरे, तर अहिलेको सरकारलाई त्यसो हुन नदिने उनको दाबी छ।
जाने प्रयास हामीले निरन्तर गरिराखेकै छौँ। आज यो भवनको उद्घाटन गरेर त्यहाँ हेर्दै गर्दा मैले मेयर साहबलाई र अरू साथीहरूलाई नै भने, सिंहदरबार जे भए पनि सानसानो गाउँको सिंहदरबार नै बनाउनु भएछ, धन्यवाद भने मैले। तपाईँ यो भजनी नगरपालिकाका सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि म बधाई भन्न चाहन्छु र हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैको सहयोगले एउटा सानो सिंहदरबार यहाँ खडा भएको छ। अब भवन त सानसानो सिंहदरबार जस्तो खडा भयो, तर काम चाहिँ फेरि त्यसरी नै जनतालाई सेवा गर्ने, जनतालाई राहत दिने, जनतालाई पर्ने अप्ठ्यारा असुविधाहरूमा सहयोग गर्ने काम पनि त्यत्तिकै तत्परताको साथ गुणात्मक ढङ्गले भएपछि मात्रै यो सिंहदरबारको सार्थकता र औचित्य सिद्धि हुन्छ। काम राम्रो गरिएन भने भवनले मात्रै त काम गर्ने त होइन, काम त मान्छेले नै गर्नुपर्ने हुन्छ। त्यसो भएर यहाँका जनप्रतिनिधि, कर्मचारी र सम्पूर्ण जनसमुदायलाई अब यो भवन बनिसकेपछि अझ छिटो छरितो जनताको काम हुन पर्यो, अझ प्रभावकारी ढङ्गले जनतालाई सेवा उपलब्ध गराउनु पर्यो। अरू तमाम समस्या जनताका जे छन् तिनलाई समाधान गर्नको लागि यो भवनमा बसेर यहाँका अधिकारीहरू, कर्मचारीहरू, मेयर, उपमेयर, सबै जनप्रतिनिधिहरूले त्यसरी नै काम गर्न पर्यो। म त्यसको लागि मेयर र सबै जनप्रतिनिधि साथीहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, विशेष रूपले जोड दिन चाहन्छु।
भूमि व्यवस्था मन्त्रालय माओवादी केन्द्रको भागमा परेपछि महोत्तरीमा लाल पूर्जा वितरणको प्रक्रिया सुरु भएको भन्दै प्रचण्डले अन्य प्रदेशमा पनि त्यस्तै कामको थालनी गर्ने र कैलाली जिल्लाको विकासका लागि पनि आफूले पहल गर्ने आश्वासन समेत दिए।
कामको प्रभावकारिता र गुणात्मकतामा ध्यान जाओस्, जनतालाई सेवा प्रदान गर्ने कुरामा तीव्रता आओस्, जनताले त्यो महसुस गरेपछि मात्रै यो भवनको उद्घाटनको औचित्य सिद्ध हुन सक्छ। मैले अघि नै भने, शिलान्यास गर्ने अवसर पनि मलाई नै प्राप्त भयो, आज उद्घाटन गर्ने अवसर पनि मलाई नै प्राप्त भयो। अब काम राम्रो भयो भने त्यो मेरो लागि सन्तुष्टिको विषय, खुसीको विषय हुन्छ र त्यसैभरि पनि एउटा सन्देश जान्छ। आज मैले यो भवनको उद्घाटन गरेर तपाईँहरूको अगाडि उभिएर केही कुरा गर्दै गर्दा यो भजनी नगरपालिकामा मात्रै सुनिएको छैन, यो कैलाली जिल्लाभरि सुनिएको छ, कैलालीभरि मात्रै होइन, यो सुदूरपश्चिम प्रदेशभरि सुनिएको छ। यहाँ मुख्यमन्त्री र इन्चार्ज पनि हुनुहुन्छ हाम्रो, त्यसकारण यो प्रदेशभरि पनि सुनिएको छ र प्रदेशभरि मात्रै होइन, यो देशभरि पनि सुनिएको छ। म पार्टीको अध्यक्षको नाताले, पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईँहरूको अगाडि उभिएर बोल्दैछु र भजनी नगरपालिकाका जनताको हितको पक्षमा, यहाँको विकास निर्माण र समृद्धिको पक्षमा, यहाँको शिक्षा, स्वास्थ्य र रोजगारीको पक्षमा मैले तपाईँहरूलाई जे शुभकामना या मैले गर्न सक्ने सहयोग जे गर्ने मैले यहाँ प्रतिबद्धता व्यक्त गर्दैछु। त्यो सिँगै राष्ट्रले पनि सुनेको छ। कारण हामी सबैको जिम्मेवारी यो भवन उद्घाटनसँगै यहाँका जनप्रतिनिधिको जिम्मेवारी पनि बढेको छ र यहाँका जनताको जिम्मेवारी पनि बढेको छ। मैले शिलान्यास र उद्घाटन गर्ने अवसर पाएको नेताको हैसियतले मेरो जिम्मेवारी पनि भजनीप्रति, तपाईँको यहाँका जनसमुदायप्रति मेरो जिम्मेवारी पनि बढेको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको समस्यामा हमेसा म साथ रहनेछु। यो प्रतिबद्धता म सुरुमै व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, अब हामी देशको राजनीतिको कुरा गरौँ भने लामो हुन्छ, समयको यहाँ अलिकति दबावै परेको छ। मैले यहाँबाट छिटै फेरि धनगढी गएर एउटा अलि ठुलै कार्यक्रम पार्टीकोमा सहभागी हुनु छ र बेलुका काठमाडौँ पुगेर पनि केही कार्यक्रम सम्पन्न गर्नु छ। त्यहाँ धेरै भन्न सम्भव छैन। म के मात्रै भन्छु आदरणीय जनसमुदाय भने, हामीले धेरै ठुलो सङ्घर्ष र बलिदान गरेर नेपाललाई एउटा समावेशी, समानुपातिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाइएको हो। यो सजिलै प्राप्त भएको होइन। यसमा हजारौं हजार शहीदहरू, बेपत्ता योद्धाहरू, हजारौं घाइते अपाङ्गहरू, लाखौं जनताको पसिना बगेपछि मात्रै झन्डै 70 वर्षको लडाईँपछि यो चिज प्राप्त भएको हो। यो गाउँघरका जनताहरू, दुःख पाएका मजदुर किसानहरूले लडेर उनका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको उपलब्धि हो यो।
यसैगरी अध्यक्ष प्रचण्डले न्यायालयको समस्या समाधानका लागि सरकार तयार रहेको बताएका छन्। न्यायालयको समस्यामा गठबन्धनका 5 दलको नै गम्भीर ध्यानाकर्षण भएको भन्दै समस्या समाधान गर्ने प्रचण्डले बताए। अदालतमा ठूलै समस्या हुन्छ भन्ने कतिपयले कल्पना गरेको भए पनि कुनै ठूलो समस्या नहुने गठबन्धनलाई लागेको उनको दाबी छ।
भनेर चाहिँ मधेसमा भ्रम दिने कोसिस गर्ने अनि यतापट्टि आएर थारूहरूको त हामी हौँ, माओवादीले त छोडिसक्यो भनेर फेरि थारू जनसमुदायलाई भ्रमित पार्ने र काम गर्ने कालु बसी खाने भालु भने जस्ता एक थरी भालुहरू निक्लेका छन्। म आदरणीय जनसमुदाय, तपाईँहरू कुनै भ्रममा नपर्नु होला। तपाईँहरूको हक अधिकारको निम्ति यो देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग समुदायको राष्ट्रिय एकताको निम्ति, सङ्घीयता, समावेशी, समानुपातिकताको निम्ति लडाइँ लड्ने भरपर्दो तपाईँहरूकै छोराछोरीको पार्टी भनेको माओवादी केन्द्र मात्रै हो। अरूले चाहिँ कसैले गर्ने स्थिति अहिले छैन। यो कुरामा दुविधामा नपर्नु होला। मलाई लाग्छ भजनी नगरपालिकाका तपाईँ आदरणीय जनसमुदाय यो विषयमा स्पष्ट हुनुहुन्छ। कैलाली जिल्लाका सम्पूर्ण जनसमुदाय पनि अब आउने दिनमा स्पष्ट हुनुहुनेछ। म तपाईँहरूले देख्नुभयो होला टिभी, रेडियो, समाचार पत्रहरूमा म भर्खरै सर्लाही जिल्ला अनि चाहिँ महोत्तरी जिल्ला, त्यसपछि रौतहट जिल्लामा ठुल्ठुला सभाहरू सम्पन्न गरेर म यता आएको छु। र त्यहाँ मधेसमा अहिले पहिला एकचोटि मधेसका सक्कली मधेसी जनताका मित्रहरू भनेका त मधेसी नेताहरू मात्रै हुन् कि भन्ने भ्रम पारेका थिए 2-4 वर्षदेखि। तपाईँहरूलाई थाहा छ नि, राजेन्द्र महतो जस्ता, महन्त ठाकुर जस्ताहरूले यिनीहरू पो मधेसका नेता हुन् कि। पहिला सुरुमा जनयुद्धको बेलामा, जनआन्दोलनको बेलामा, शान्ति सम्झौताका बेलामा चाहिँ सबै माओवादीमय थियो तराई मधेस। यहाँ पनि कैलाली, कञ्चनपुर सबै बाँके बर्दिया माओवादीमय थियो। तर पछि प्रतिक्रियावादीहरूले अनेक षड्यन्त्र गरेर माओवादीबारे भ्रम छर्ने कोसिस गरे एकातिर, अर्कोतिर स्वयं माओवादी भित्र पनि मानिसहरूलाई कोही कोहीलाई मति बिग्रियो, हामी पनि अलिअलि धुलो मैलो लाग्यो। त्यसो भएर जनता पनि के हो भन्ने परे। तर अहिले यहाँसम्म आइपुग्दा जति बेला हामी प्रतिगमनको लडाइँ लड्यौँ र सडकबाट प्रतिक्रान्तिकारी, निरङ्कुशतावादी, संविधान विरोधी, लोकतन्त्र गणतन्त्र विरोधी तत्त्वहरूलाई परास्त गर्न माओवादीले नै सबभन्दा बढी लडाइँ लडेको हुनाले र अहिले पार्टी केन्द्रीय समितिको बैठकबाट हामी फेरि हाम्रा शहीद परिवार, हाम्रा बेपत्ता योद्धा परिवार, हाम्रा घाइते अपाङ्ग, हिजो हामीलाई जनयुद्ध र जनआन्दोलनमा मद्दत गर्ने मजदुर किसानको घरमा हामी फेरि फर्किन्छौँ। हामी जनताको साथमा थियौँ, जनताको साथमा रहिराख्ने सङ्कल्प गरेपछि अहिले देशैभरि एउटा लहर माओवादीको पक्षमा फेरि देखिएको छ। म तपाईँ कैलाली जिल्लाका सम्पूर्ण जनसमुदाय, भजनी नगरपालिकाका तपाईँ सम्पूर्ण जनसमुदायलाई त्यो इतिहासलाई गर्वको साथ स्मरण गर्न र यहाँका जनताको हक हितको निम्ति समर्पित भएर एकताबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई कुनै खालको गुटबन्दी अराजकतातिर होइन, एक ढिक्का भएर फेरि जनताको मुक्तिको लागि, जनताको पहिचान र अधिकारको लागि, विकास निर्माण र समृद्धिको लागि सम्पूर्ण तागत लगाउन म विशेष निर्देशन पनि पार्टीका नेता कार्यकर्ता साथीहरूलाई गर्न चाहन्छु। र अन्तिममा अब म जाँदा जाँदै यहाँ अहिले भर्खरै भजनी नगरपालिकाको मेयरको तर्फबाट बाढी प्रभावित क्षेत्र यसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी राहत प्याकेजको व्यवस्था गर्नु पर्यो भन्नुभएको छ। मलाई थाहा छ, यहाँ दुई पटक ठुल्ठुला बाढी यो वर्ष आयो। दुवै पटकको बाढीले केही मानिसहरूको पहिलोचोटि 3 जनाको ज्यान गयो, अर्को पटक 1 जनाको ज्यान गयो र दुवै पटक गरेर सयौं सयौं घर परिवारहरू छेद विच्छेद हुने स्थिति बनेको छ। सयौं बिघा जमिनको धान खेती नष्ट भएको मलाई थाहा छ। आज तपाईँ भजनी नगरपालिकाका तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूको अगाडि उभिएर म आज यहाँबाट फर्केर गएपछि यो ज्ञापन पत्र प्रधानमन्त्री र गठबन्धनको बैठकमा राखेर भजनी नगरपालिकाको निम्ति बाढी पीडितहरूलाई राहत प्याकेज पुर्याउन पहल गर्ने विश्वास दिलाउन चाहन्छु। त्यसै गरी अब यहाँ पहिला पनि म यहाँ आउँदा एउटा उद्योग महोत्सवको उद्घाटन गर्दा या यो भवनको शिलान्यास गर्दा पनि
पाँच दलीय समन्वय समिति बनाउँदा कतिपयले सरकारभन्दा माथि भएको टिप्पणी गरिरहेको भन्दै समन्वय समिति पार्टीहरू बीचको सम्बन्ध सुदृढ बनाउनका लागि मात्र भएको प्रचण्डको दावी छ। गठबन्धनलाई अब आउने चुनावसम्म लैजाने दावी गर्दै अब राष्ट्रिय सभामा खाली 19 सिटको चुनावमा मिलेर उठ्ने प्रचण्डको भनाइ छ।
पुल बनाउने कुरा आएको थियो। एउटा त हुलाकी मार्ग अन्तर्गत काङ्ग्रामा पुल बनाउने कुराको महत्व, अर्को चाहिँ तपाईँको चाहिँ यो सिमानामा पर्ने के पुल अरे, गुलरिया घाटको पुल। यो मलाई गुलरिया घाटको पुलको कुरा त्यति बेला विशेष रूपले भनिएको थियो र काङ्ग्राको पुलको कुरा गरिएको थियो। अहिले मेयर साहेबले मोहना, पथरैया, काङ्ग्रा र काँडा नदीमा उच्च चेक ड्याम सहित पक्की तटबन्ध गर्नुपर्ने र काङ्ग्रा र गुलरियामा पक्की पुल जो बनाउन सुरु भएर पनि 10 वर्षदेखि अलपत्र परेको छ, त्यसलाई अगाडि बढाउने कुरा गर्नुभएको छ। यसलाई मैले सम्बन्धित मन्त्रालय र विभागमा तदारुकताका साथ काम गर्न मैले पहल गर्ने विश्वास दिलाउन चाहन्छु। यो मैले पहिले बोलेको पुरा नभएको, यो पुरा नभएको अरू कारण होइन। मैले जहाँ जे बोल्यो बडो दुर्भाग्य भन्नुपर्छ यो विडम्बना। मैले त एउटा सपना देखेको थिएँ, कम्युनिस्टहरूलाई एक गरेपछि देशमा राजनीतिक स्थायित्व होला, छिटो विकास होला, सामाजिक न्याय होला भनेर केपी ओलीलाई मैले नै दुईचोटि प्रधानमन्त्री बनाएँ। तर अब ती नायक होइन खलनायक परेछन्, भिलेन परे हुनाले मैले भने जति केही काम नगर्ने, मैले जनताको अगाडि बोलेको भने प्रचण्डले बोलेको नगर्ने कसम खाए केपी ओलीले। त्यसै भएर उनी चाहिँ बालुवाटारबाट बालकोट पुगे। अहिले सातै प्रदेशमा सरकारबाट हात धुन परे हो। तर यो पटक त्यस्तो हुँदैन। म हुन त अहिले प्रधानमन्त्री त छैन म, तर प्रधानमन्त्रीभन्दा कम पनि छैन, यति कुरा बुझिराख्नु होला। त्यसकारण मलाई अब हिजो पनि मैले शेरबहादुरजीसँग म जाँदैछु है तपाईँको प्रदेशमा भनेर आएको छु। फर्केर गएपछि यहाँका विकास निर्माणसँग सम्बन्धित सबै कामहरूमा तपाईँले बजेट हाल्न अर्थमन्त्रीलाई भन्नुपर्छ। यो पटक खुसीको कुरा के छ भने अर्थ मन्त्रालय पनि हाम्रै पार्टीको नेतासँग छ।
देशमा तत्काल राजनैतिक अस्थिरता नहुने बताउँदै उनले विकास, शिक्षा, स्वास्थ्य, राजनैतिक नियुक्तिदेखि राजदूत नियुक्ति गर्ने सम्मका निर्णयहरू सुदूरपश्चिमका मुख्यमन्त्री र पार्टी इन्चार्जहरूसँग छलफल गरेर मात्र अघि बढाउने बताए। सुदूरपश्चिम सरकार नढल्ने प्रचण्डको दावी छ।
हेर्नुहोस्, ऊर्जा र सिँचाइ मन्त्रालय पनि तटबन्धको लागि हाम्रै पार्टीको नेतासँग छ। भूमि व्यवस्था, सुकुम्बासी समस्या समाधान, अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने, मुक्त कमाइहरूको समस्या समाधान गर्ने मन्त्रालय पनि हामीसँगै छ। युवाहरूलाई रोजगारी दिने, युवा खेलकुद विकास गर्ने, स्वास्थ्य बनाउने मन्त्रालय पनि हामीसँगै भएको हुनाले यो पटक केपी ओलीको जस्तो हुँदैन, यो पटक अहिलेको जस्तो हुन्छ र मलाई विश्वास छ यी मागहरू धेरै पुरा हुने प्रक्रियामा अगाडि बढ्दछन्। अनि मुक्त कमैया पुनर्स्थापना भई घर जग्गा निर्माणका लागि पाउनुपर्ने अनुदान रकम छ, तर अझै पनि 118 जनाले त्यो पाएको छैन भन्ने मैले थाहा पाएको हुनाले यो अनुदान रकम तुरन्त निकासा गर्न मैले सरकारलाई आग्रह गर्ने विश्वास पनि म तपाईँलाई दिलाउन चाहन्छु। अब बीओपीको कुरा गर्नुभएको छ, प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालमा स्तरोन्नति गर्ने कुरा गर्नु यो पनि गाह्रो कुरा छैन। म स्वास्थ्य मन्त्रालय पनि अब मेरै पार्टीको नभए नि मेरै पार्टी जस्तो, किन समाजवादी हामीले धेरै मद्दत गरेका छौँ समाजवादी पार्टीलाई, त्यसकारण उहाँलाई स्वास्थ्य मन्त्रीलाई पनि भनेर यो काम अगाडि बढाइन्छ। युवाहरूको खेलकुद र उनीहरूको स्वास्थ्यमा राम्रो प्रगति होस् भन्नको लागि रङ्गशाला बनाउन, वातावरण बनाउन पहलका साथै भूमिहीन सुकुम्बासीहरूको समस्या मैले अघि नै भने भूमि मन्त्रालय पनि हामीसँग भएको र म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने पहिलाको सरकार झुटो बोल्न सिपालु सरकार, जनतालाई ठग्न चाहिँ सिपालु सरकार, काम नगर्न सिपालु। अहिले हामी त्यसो हुन दिएका छैनौँ। भर्खरै भूमि व्यवस्था मन्त्रालय हाम्रो बनेपछि महोत्तरी जिल्लामा लाल पूर्जा वितरणको प्रक्रिया सुरु गरिएको छ र अब पश्चिम, मध्य, पूर्व सबैतिर एकैसाथ लाल पूर्जा वितरण गर्न सकिने ठाउँमा लाल पूर्जा वितरण गर्ने, निशा दिएर चाहिँ तुरुन्तै हक चाहिँ उपभोग गर्न दिन सकिने ठाउँमा निशा प्रदान गर्ने, स्थानान्तरण गर्नुपर्ने ठाउँमा स्थानान्तरण गर्ने भएर मैले हाम्रो मन्त्रीलाई दृढताको साथ तपाईँ अगाडि बढ्नु, जस्तो सुकै समस्या परे पनि त्यसको सामना पार्टीले गर्छ भनेको छु। म आज तपाईँ कैलाली जिल्लाका सम्पूर्ण जनसमुदायलाई पनि यो प्रक्रियामा साथ सहयोग गर्न र सरकारको तर्फबाट तपाईँहरूका माग पुरा गराउन सम्पूर्ण रूपले लाग्ने विश्वास दिलाउँदै म अहिले समय अभावले धेरै भन्न सकिएन, तर पनि म के भन्छु जाँदा जाँदै भने यो देशमा माओवादी केन्द्र बलियो भयो भने राष्ट्र पनि एकताबद्ध हुन्छ, माओवादी केन्द्र बलियो भयो भने जनताले पहिचान र अधिकार पनि पाउँछ, माओवादी केन्द्र कमजोर भयो भने पाएको अधिकार पनि गुम्छ। यो मैले भावनामा भनेको होइन, मैले प्रत्यक्ष देखेर भोगेर भन्दैछु। र यसकारण माओवादी केन्द्रलाई बलियो बनाउने जिम्मेवारी माओवादी केन्द्र मात्र होइन, हामी सम्पूर्ण जनताको हो। कसैका झुटा प्रचार र भ्रमबाट मुक्त भएर।
फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले राष्ट्रिय सहमतिमा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC pass गरिने समेत बताएका छन्।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी मकवानपुरको आयोजनामा पत्रकार सम्मेलन भएको छ। नेपाली लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनको अगुवा र नेपाली जनताको बीचमा सबैभन्दा ठूलो पार्टी नेकपा एमाले प्रति मुलुकको ध्यान खिचिएको सन्दर्भमा मकवानपुर जिल्ला कमिटीले 10औं महाधिवेशनको तयारीमा भए गरेको र हुने गतिविधिहरू सार्वजनिक गरेको छ। संगठनात्मक अराजकतालाई पराजित गरौं, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौं भन्ने नाराका साथ यही मंसिर 10 देखि 12 गतेसम्म नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा हुँदैछ। चितवनको नारायणी नदी किनारमा उद्घाटन सत्र र सौराहामा बन्द सत्र हुँदैछ। मंसिर 10 देखि 12 गतेसम्म हुने महाधिवेशनको तयारीको क्रम चलेको छ। महाधिवेशनमा देशभरबाट झण्डै 5 लाख नेता कार्यकर्ता सहभागी हुने जनाएको छ। एमालेमा पछिल्लो पटक नवीकरण भएका पार्टी सदस्यको संख्या 8,55,453 रहेको छ। महाधिवेशनमा 1999 प्रतिनिधि चयन भइसकेको छन् भने त्यसको 5% सम्म मनोनित हुनेछन्। नेकपा एमाले जिल्ला कमिटी मकवानपुरको यही मंसिर 4 गतेको बैठक पार्टी स्थायी कमिटिका सदस्य टोपबहादुर रायमाझीको प्रमुख आतिथ्यता, पार्टी केन्द्रीय सदस्य तथा बागमती प्रदेश कमिटिका सदस्यहरूको विशेष उपस्थितिमा सम्पन्न भएको थियो। महाधिवेशनको भव्य तयारीको लागि नेकपा एमाले मकवानपुरले बद्रीप्रसाद लम्साल संयोजक र सचिव एकलाल श्रेष्ठ रहेको 2001 सदस्य जनपरिचालन समिति, गोपाल श्रेष्ठ संयोजक आर्थिक समिति, एकलाल श्रेष्ठ संयोजक र्याली व्यवस्थापन समिति, लालबहादुर थापा संयोजक सांस्कृतिक झाँकी, जातीय वेशभूषा व्यवस्थापन समिति, नवीन सिगदेल संयोजक प्रचार समिति, विश्वराज राई यातायात व्यवस्थापन संयोजक रहेका समिति गठन गरेका छन्। महाधिवेशनको पूर्व सन्ध्यामा मंसिर 7 गते दिउँसो 1 बजे हुप्राचौरमा जम्मा भई हेटौडा बजारलाई केन्द्र बनाएर बृहत मोटरसाइकल र्याली गरिने भएको छ। र्याली हुप्राचौरबाट सुरु गरी नरविकास चौक, मेन रोड, HID, Gauritar Rangashala, Chaugada, Kanti Rajpath, Manas Chowk, Chaukitol ओह्रालो, Buddha Chowk, Rapti road, bypass, TCN road र सीमा चोकमा सम्पन्न गरिने भएको छ। एमाले महाधिवेशनको लागि मकवानपुरबाट 2000 मोटरसाइकल, 500 सुमो र 200 बस सहितको र्याली लगिने भएको छ। महाधिवेशनको लागि एमाले मकवानपुरले निर्माण गरेको प्रचार समितिले आज हेटौडामा गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रचार समितिको संयोजक नवीन सिग्देलले मकवानपुरबाट व्यापक जनसहभागिता रहने बताए। महाधिवेशनको प्रचारको लागि एमाले मकवानपुरको विभिन्न भातृ संगठन तथा पार्टी कमिटिले मकवानपुरको रातो माटेबाट मनहरीसम्म 2 दर्जन भन्दा धेरै स्वागत गेट निर्माण गर्ने, हेटौडामा डिजिटल डिस्प्ले मार्फत प्रचार गर्ने, तुल ब्यानर र झण्डाले हेटौडा क्षेत्रलाई सिँगार्ने काम हुने सिग्देलले बताए।
चाहिँ के गर्छौँ, निर्माण गर्छौँ। यो सबै क्षेत्रमा एक दर्जन चाहिँ गेटहरू निर्माण गर्छौँ भने र अब ब्यानरहरू विभिन्न ठाउँमा ब्यानर राख्ने काम हुन्छ र यो बजारको मुख्य जुन बजार क्षेत्र छ त्यसमा पार्टीको झन्डा र हाम्रो पार्टीको चुनाव चिन्ह सूर्य अङ्कित झन्डालाई चाहिँ व्यापक रूपमा त्यहाँ के गर्छौँ चाहिँ राख्ने काम हुन्छ। र आज हामीले बिहानबाट चाहिँ सीमा चोकमा रहेको जुन डिस्प्ले छ त्यो डिस्प्लेमा केन्द्रीय कमिटीको नाममा र पार्टी जिल्ला कमिटीको नाममा चाहिँ तपाईँको चाहिँ डिस्प्ले चाहिँ तिनवटा चाहिँ एपिसोड चाहिँ त्यहाँ चाहिँ सुरुवात गरिसकेका छौँ प्रचारको लागि। अब त्यसपछि हाम्रो चाहिँ अब यो 10वटा पालिका छ, यो 10वटा पालिकाको जुन केन्द्र भाग जस्तो थाहा नगरपालिकाको भन्दा मुख्य बजारमा भनौँ, छतुनको मुख्य बजार, यो बकैयाको मुख्य बजारमा, बागमतीको मुख्य बजारमा खापरबारी भयो, यहाँ चाहिँ छतुन भयो, मनहरीको अब मुख्य बजार मनहरी नै भयो। अब यसरी कैलाशको राक्षीराङकोदेखि लिएर इन्द्र सरोवरको चाहिँ सिस्नेरी भयो। यो जुन ठाउँहरू छ यसको मुख्य बजार भीमफेदीको भीमफेदी बजार भयो भने यहाँ हामीले चाहिँ महाधिवेशन चाहिँ भव्यतापूर्वक सफल पारौँदेखि लिएर दक्षिणपन्थी अवसरवाद र सङ्गठन अराजकतालाई पराजित गरौँ, जनता बहुजनवादको मार्गदर्शक चाहिँ सिद्धान्तको आधारमा समाजवादको चाहिँ आधार निर्माण गरौँ भन्ने नारा र अन्य विभिन्न नारासहित चाहिँ हामी त्यहाँ चाहिँ ब्यानरहरू चाहिँ के गर्छौँ, राख्छौँ। र यसरी झन्डा ब्यानरहरू पनि हामीले व्यापक बनाउँछौँ। र त्यो मात्र नभएर अर्को हाम्रो जति पार्टी सदस्यहरू हुनुहुन्छ, हाम्रो अनलाइन जुन छ जस्तो फेसबुकदेखि ट्विटरदेखि अन्य सबै कुरालाई चाहिँ अहिले सबैको ध्यान भनेको हामीले सबै पार्टी सदस्यलाई आग्रह गर्न चाहन्छौँ कि आफूले जुन यो सार्वजनिक सञ्जाल चाहिँ सञ्चालन गरिन्छ यो सबैलाई चाहिँ अहिले महाधिवेशन केन्द्रित गरेर चाहिँ हरेक चाहिँ चाहे लेखको कुरा होस्, चाहे स्ट्याटसको कुरा होस्, चाहे चाहिँ तपाईँको विभिन्न चाहिँ के अरे प्रचार गर्ने कुरा होस्, महाधिवेशन केन्द्रित चाहिँ प्रचार गर्नको निम्ति हामीले यो आज पत्रकार सम्मेलन मार्फत हामी सबैलाई आह्वान गर्छौँ। र त्यो मात्र नभएर प्रचारको क्रममा चाहिँ अहिले यहाँ उपलब्ध यो त देशभरिकै गाडी बुक हुने कुरा हो र अझ त्यसको केन्द्र त यहाँ नै भयो भने हाम्रो चाहिँ पश्चिम बेल्टबाट चाहिँ पैदल यात्रामा पनि तपाईँको त्यहाँको स्थानीय जुलुससहित चाहिँ त्यहाँ सहभागी हुने अवस्था हुन्छ। यसरी हामी 35,000को सङ्ख्यामा चाहिँ यो जिल्लाबाट उपस्थित गर्ने हाम्रो चाहिँ योजना छ। अब त्यसपछि अब हाम्रो अब राष्ट्रभरिबाट त्यहाँ सबै उल्लेख के अरे मानिसहरू उपस्थित हुने मात्र नभएर 62 देशको चाहिँ वैदेशिक चाहिँ विभिन्न राष्ट्रबाट चाहिँ अतिथिहरू पनि आउने भएको कारणले गर्दा हाम्रो जिल्लाको चाहिँ आफ्नै चाहिँ सांस्कृतिक के छ पहिचान छ, त्यो पहिचानलाई झल्काउने गरी हामीले पञ्चे बाजा, नौमती बाजा, ढिमे बाजा, तामाङ सेलो, कौडा, अब चेपाङ झाँकी नाच, खैँजडी, न्याउली, अब यहाँ चाहिँ अर्को हाम्रो यसरी यो बाहेक हाम्रो जुन जुन छ हामीले 10वटै गाउँपालिका कमिटी र लाई परिचालन गरेर हामी त्यो चाहिँ सांस्कृतिक झल्काउने गरी के गर्छौँ, झाँकीहरू पनि यहाँबाट गएर त्यहाँ प्रस्तुत गर्ने कुरा छ। र यो सबै गर्नको निम्ति हाम्रो यहाँ रहेका 22वटा जनवरीय सङ्गठन छ जिल्लामा, 22वटा जनवरीय सङ्गठनको जिल्ला कमिटी, अनि त्यसपछि हाम्रो पेसागत र मजदुरमा पार्टीको इलाका कमिटी छ र 10वटा गाउँपालिका कमिटी छ, जिल्ला कमिटी छ। यी सबै कमिटीहरू चाहिँ अब यो बिचमा कुनै कुरा अरू कुराको चाहिँ ध्यानमा नराखेर सिधै तपाईँको चाहिँ यो जुन मङ्सिर 10 गते चितवनको चाहिँ नारायणीको जुन तिरमा, नारायणगढको नारायणीको तिरमा चाहिँ उद्घाटन समारोह छ, त्यसलाई हाम्रो अब सिधा वर्ग दृष्टि, अर्जुन दृष्टि, के अरे अर्जुन दृष्टि भनौँ, अर्जुन दृष्टि हाम्रो सिधै अब सम्पूर्ण काममा यो जिल्लामा चाहिँ यहाँलाई म जानकारी गरौँ, लगभग हाम्रो 10,000 पार्टी सदस्य छ। लगभग 10,000 पार्टी सदस्यको भागमा 3500 जना, लगभग एकजना 3 जना भनौँ न, 3 जना यो पनि एउटा राखौँ कि एउटा पार्टी सदस्यले लगभग 3 जना चाहिँ हामी चाहिँ के गर्छौँ, जिम्मेवारी पर्छ। यसरी चाहिँ यसलाई क्रियाशील गरेर हामी त्यहाँ उपस्थित गराउँछौँ। हाम्रो सम्पूर्ण ध्यान चाहिँ के छ भने महाधिवेशनमा केन्द्रित भएको छ। अहिले हाम्रो चाहिँ अब जस्तो गाउँपालिकाका मिटिङहरू, जनपद सङ्गठनका मिटिङहरू, निर्माण भएका चाहिँ यो समितिहरूका मिटिङहरू बसेर यो सम्पूर्ण कामको तयारीहरू हामीले गरिरहेका छौँ। र अब यहाँ चाहिँ यो बाहेक यहाँहरूलाई केही छ भने पार्टी जिल्ला अध्यक्ष कमरेड बद्री लम्साल यहाँ हुनुहुन्छ, पार्टीको प्रदेश सदस्य चाहिँ देवराज रिमाल हुनुहुन्छ र म।
महाधिवेशनको लागि मकवानपुरको सबै स्थानीय तहमा जनपरिचालन समिति निर्माण गरिएको र सबै स्थानीय तहले महाधिवेशनको उद्घाटन सत्रमा हजारौं जनसहभागिता गराउने तयारी भइरहेको सिग्देलले बताए। मकवानपुरबाट विभिन्न वेशभूषा सहितको सांस्कृतिक झाँकीको पनि समिति निर्माण गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै एमाले मकवानपुरका अध्यक्ष बद्री लम्सालले महाधिवेशनलाई भव्य बनाउनका लागि आफूहरूले कुनै पनि कसर बाँकी नराख्ने जनाएका छन्। जनपरिचालनको हिसाबले छिमेकी जिल्लामा हुने महाधिवेशन थप महत्त्वपूर्ण भएको भन्दै आफूहरूले तयारीलाई व्यापक बनाएको समेत उनको भनाइ छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको राजनैतिक केन्द्रमा माओवादी केन्द्र रहेको दावी गरेका छन्। चितवनको टाँडीमा अगुवा कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले राष्ट्रपति र प्रधानमन्त्री जोसुकै भए पनि देश माओवादी केन्द्रको वरपरै घुमिरहेको दावी गरे।
तर राष्ट्रिय राजनीतिलाई ट्र्याकमा राख्ने र देशभरिको जनता र राजनीतिक दलहरूलाई सही दिशातिर डोर्याउने निकै ठुलो जिम्मेवारी मेरो काँधमा छ भन्ने मलाई महसुस भइरहेको छ। त्यसो भएर म चितवन मात्रै होइन, देशैभरि जहाँ आवश्यक र सम्भव छ त्यहाँ जाने र एउटा स्कुलिङ राख्ने मैले कोसिस गर्दै आएको छु, गर्दै रहने पनि छु जीवित रहँदासम्म। यसरी अहिले पछिल्लो हेर्दा चाहिँ धेरैको सबैतिरकै ध्यान चितवनतिर छ। बडो विचित्र यो सबैले चितवन के हुन्छ मलाई सोद्धाखेरि अब चितवन के हुन्छ भन्ने सोध्छन्। भोजपुरमा गयो त्यही छ, सर्लाही गयो त्यही छ, महोत्तरी गयो त्यही छ, रौतहट गयो त्यही
अर्को प्रसङ्गमा उनले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म लाने बारे छलफल भइरहेको समेत बताए। राष्ट्रिय सभा र प्रतिनिधि सभाको उपनिर्वाचनमा तालमेल गर्ने सहमति भइसकेको बताउँदै गठबन्धनलाई सुदृढ बनाएर जानुपर्छ भन्नेमा एकमत रहेको प्रचण्डको भनाइ छ। प्रचण्डले गठबन्धनकै बलले प्रतिगमन गर्ने केपी ओलीलाई बालुवाटारबाट गलहत्याएर बालकोट पुर्याउन सफल भएको दावी गरे। उनले चितवनमा आफू र माओवादी केन्द्र सिध्याउन एमाले महाधिवेशन गर्न लागेको टिप्पणी समेत गरेका छन्।
त्यही छ, डोल्पा गयो त्यही छ, कर्णाली गयो त्यही छ भनेपछि समथिङ केही छ चितवनमा भन्ने कुरा हो नि यो त। त्यत्तिकै त भएको होइन नि चितवनतिर सबैको ध्यान। अब धेरै राजनीतिक दलहरूले आफ्ना क्रियाकलाप छ, सेन्टर परेर पनि होला। अहिले म कसैलाई आरोपित गरेर गाली गर्नेमा त मुडमा छैन, म त्यसो गर्न उभिएको नि होइन, यो मञ्च त्यस्तो पनि होइन। तर सबैले चितवनै रोज्ने भएको छ। अब सबैले चितवन रोज्ने भित्र पनि समथिङ is hidden, केही कुरा त लुकेको छ नि चितवनभित्र। यो हामी सबैको लागि गौरवकै कुरा हो। हाम्रा मित्र हुन् या हाम्रा आलोचक या विरोधी हुन्, सबैको निम्ति चितवन भन्ने भएको छ।
यसैगरी अध्यक्ष प्रचण्डले देशभित्रकै केही व्यक्तिहरू आफूलाई अन्तर्राष्ट्रिय पुरस्कार दिलाउन भनेर हिँडिरहेको बताएका छन्, तर आफूलाई पुरस्कार नचाहिने भनिदिएको प्रचण्डले बताए।
त्यसले तपाईँ हामी सबैको जिम्मेवारी बढाएको जस्तो लाग्छ मलाई, तपाईँहरूलाई पनि पक्कै लाग्छ होला। चितवनवासी हुनुको नाताले सबैको जिम्मेवारी बढाइदिएको छ। यहाँ अस्थिरता सिर्जना गर्न खोज्ने प्रवृत्तिलाई हामीले कसरी परास्त गर्ने होला, यहाँ विकास निर्माण र समृद्धिको यात्रालाई डिरेल गर्न खोज्ने प्रवृत्तिलाई कसरी परास्त गर्ने होला भन्ने चासो, चिन्ता, जिज्ञासा, जागरुकता सबै बन्नुपर्ने भएको छ। मैले भन्न चाहने दोस्रो कुरा तपाईँहरू सबैसँग अहिले यो छ र म के आशा र भरोसा गर्छु भने चितवन जिल्लामा मुख्यतः भरतपुर महानगरपालिकाले विकास निर्माण र समृद्धिको एउटा यात्रा जसरी सुरु गरेको छ त्यो भत्किन नपाओस्, त्यसको रक्षा गरियोस्। मैले पार्टीको कुरा जसरी भने माननीय मन्त्रीज्यूहरूले राखेको विषयमा म भरतपुर महानगरपालिकाको मेयरको विषयमा धेरै भन्नु मलाई केही पनि छैन। उनको सम्पूर्ण रूपले महानगरपालिका र जिल्लाको विकास समृद्धिको निम्ति समर्पण बाहेक केही पनि छैन दिमागमा।
तत्कालीन प्रधानमन्त्री एवं कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष प्रचण्डले 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यसपछि माओवादी 10 वर्षे सशस्त्र जनयुद्ध त्यागेर शान्तिपूर्ण राजनीतिमा आएको थियो।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।